मार्मिक आख्यान जस्तो महसुस भइरहेको छ। हामीले आख्यान भनेर लेख्ने कैयौँ आख्यानहरूभन्दा पनि बढी मर्मस्पर्शी। अब योभन्दा ठुलो आख्यान, हाम्रो जीवनको ठुलो आख्यान के हुन सक्ला र? वास्तवमा हामी साहित्यकारहरूले जुन आख्यान भनेर, कथा उपन्यास भनेर या नाटक भनेर या कविता भनेर कुनै न कुनै रूपमा आख्यानहरूको रचना गर्ने गर्छौँ। ती आख्यानहरू वस्तुत यिनै समाजका यथार्थ आख्यानहरूका प्रतिबिम्ब मात्र। पहिलो महत्त्वको कुरा त यही समाज र देशभित्र घटित हुने अथवा हामी मान्छेहरूले आफ्नो आफ्नो समाज, परिवेश र देशमा प्राप्त गर्ने सुख दुःखका अनुभूतिहरू ती नै परिवेशहरूको नै चित्रण हुने गर्दछ र यी यथार्थहरूको प्रतिबिम्ब। त्यसैले साहित्यलाई पनि एउटा प्राचीन परिभाषा छ नि, एउटा समाजको प्रतिबिम्ब, साहित्य भनेको समाजको प्रतिबिम्ब हो भन्ने हाम्रो समाजमा चलेको सम्भवतः सबभन्दा पुरानो परिभाषा पनि त्यही हो र सबभन्दा सत्य परिभाषा पनि त्यही हो जस्तो लाग्छ। त्यसैले यो गैर आख्यानको रूपमा, सिधै आख्यानको रूपमा नलेखिएर यसलाई एक भूटानी शरणार्थी, अब हामीलाई त त्यो भन्दाखेरि पनि पीडा हुन्छ। हामी जस्तै कुनै नेपाली जो लगाई खुवाइले, बोली वचनले, सबै दृष्टिकोणले हामी जस्तै हुनुहुन्छ, तर त्यस्ता व्यक्तिलाई हामी शरणार्थी भन्न बाध्य भएका छौँ। र उहाँ आफैले पनि म शरणार्थी हुँ, नेपालमा म भूटानी शरणार्थी हुँ र मेरो इच्छा नेपाल बस्नु छैन, आफ्नै देश फर्कने छ भनेर कति मार्मिक अभिव्यक्ति व्यक्त गर्नुभयो। अब यो सम्पूर्ण भुटानबाट खेदिएका, लखेटिएका ती प्रकरणहरू निश्चय पनि यो किताबमा छ, जुन उहाँले पनि भन्नुभयो, हामी अवश्य पढ्नेछौँ। अब यो हामी जस्ता व्यक्तिहरूले यो कल्पना पनि गर्न नसक्ने, कल्पनातीत जस्तो लाग्छ। एउटा शरणार्थीको पीडा कस्तो हुन्छ भन्ने कुरा सायद हामीले केही कल्पना गरौँला, तर जति तिनले भोगेका हुन्छन्, सत्य एउटा अनुभव गरेका हुन्छन्, त्यसलाई हामीले अनुभव नै गर्न सक्दैनौँ जस्तो मलाई लाग्दछ। देश हराउनुको पीडाभन्दा ठुलो पीडा अरू कुनै हुन्छ जस्तो लाग्दैन एक व्यक्तिको लागि। भूटानी शरणार्थीहरूको कुरा यहाँ छ। मलाई सम्झना छ, यो 50-60 को दशकतिर तिब्बती शरणार्थीहरू, तिब्बतका राजनैतिक घटनाक्रमहरू यहाँहरू सबैलाई विदित छ। तिब्बती शरणार्थीहरू ठुलो सङ्ख्यामा तिब्बतबाट भागेर नेपाल पसेपछि केही तिब्बतीहरू शरणार्थीको रूपमा पोखरामा पनि आए र अहिले पनि हेम्जाको तिब्बती शरणार्थी शिविर छँदैछ र यता छोरेपाटनमा पनि शरणार्थी शिविर र यो बिचमा यो पृथ्वी चोक त्यो परिवेशमा पनि त्यो शरणार्थी शिविर छँदैछ। अहिले अवस्था के छ मैले बुझेको त छैन, तर तिनका सन्तानहरू केही यहाँ छन् अहिले पनि र केही त अब उही अहिले भुटानी शरणार्थी जस्तै विदेशिएका पनि होला, विभिन्न देशमा तिनका छोरा नाति पुस्ताहरू, नातिनी पुस्ताहरू पुगेका होलान्। र त्यो तिब्बती शरणार्थीहरूको समस्या हामीले शरणार्थी भन्दा मैले व्यक्तिगत रूपले सबभन्दा पहिले अलि नजिकबाट देखेको शरणार्थीहरूको एउटा ठुलो बथानलाई हामीले पोखरामा बालककालमै त्यो देख्न पाएका थियौँ। र देख्दाखेरि उनीहरू त फरक थिए, हामी यहाँका नेपालीहरू जस्ता छौँ तीभन्दा अलिक फरक, भाषा फरक, सबै कुरा फरक जस्तो लाग्थ्यो। र मलाई अर्को पनि सम्झना छ, मेरो युवाकालमा 70को दशक, 70 सालमै हो जस्तो लाग्छ है, यो बर्माबाट खेदिएर कति नेपालीहरू नेपाल प्रवेश गर्न बाध्य भएका थिए। र पोखरा बर्माबाट खेदिएकाहरू यो तेर्सापट्टिको, मलाई अरू त सम्झना छैन, त्यो तेर्सापट्टिमा केही बङ्गाली बर्माबाट खेदिएका नेपालीहरू बसोबास गर्नुहुन्थ्यो र हामी त्यसलाई बर्मेली टोल भन्थ्यौँ, अहिले पनि बर्मेली टोल भनेर भन्छन्। र तिनका सन्ततिहरू यदाकदा देखिन्छन् पनि। र मेरो आफ्नै एउटा परिवारमा पनि मेरो मामा, आफ्नै मामा, कान्छो मामा सानैमा 15 वर्षको उमेरमा आफ्नो छिमेकीको एकजना काकासँग साथ लागेर बर्मामा जानुभएको थियो अरे। अरेको कुरा अब हामीले त देख्न पाएनौँ। 15 वर्षको उमेरमा जानुभएको, अब त्यहाँ नेपालबाट पोखराबाट आसाम जाने, बर्मा जाने त्यो बेलाको चलन थियो र त्यही क्रममा उहाँ पनि जानुभयो। मेरो जेठो मामा लाउरे भएर जानुभयो, पहिला ब्रिटिस लाउरे हुनुभयो इन्डियामा बिजिआरको, र पछि सेकेन्ड वर्ल्ड वार लडेर फर्केपछि, रिटायर भएर फर्केपछि र भारत स्वतन्त्र भएपछि अनि त्यसपछि आसाम राइफलको गठन आसाममा भयो। 9th AR Assam राइफलको गणना भएपछि पुराना लाउरेहरूलाई बोलाउने क्रममा उहाँ फेरि लाउरे हुन जानुभयो, दुईपल्ट लाउरे हुनुभयो, पहिला ब्रिटिस गोर्खा राइफलको र पछि आसाम राइफलको। र अहिले पनि उहाँका सन्ततिहरू, उहाँ त रिटायर हुनुभएपछि नेपाल फर्केर म नेपालमै मर्छु भनेर नेपाल फर्कनुभयो र धेरै वर्ष बसेर हेम्जा मेरो बाउले गाउँ बित्नु पनि भयो, एउटा ससम्मान बित्नु पनि भयो। र उहाँका छोराछोरीहरू अहिले पनि आसामतिरै छन्, कहिलेकाहीँ आउँछन्। र त्यो कान्छो मामासँग पहिला ठुलो मामाको सम्पर्क भइरहन्थ्यो अरे, तर 70को दशकपछि सम्पर्क टुट्यो र अहिले कसैलाई थाहा छैन उहाँ र उहाँको परिवार आसाममा यो बर्मामा जीवित हुनुहुन्छ या हुनुहुन्न, अथवा त्यो बेलाको अनरेस्टमा परेर त्यही बेला समाप्त हुनुभयो, कसैलाई थाहा छैन। त यसरी हाम्रा प्रवासनमा जाने विभिन्न कारणले, बाध्यताहरूले, यो लामो इतिहास छ, हामी सबैलाई थाहा छ नेपालीहरूको प्रवासिनी इतिहास। वास्तवमा नेपालीहरू मात्र विश्वको सबै जातिको इतिहासै यस्तै छ, प्रवासिनी इतिहासहरू व्यापक रूपले भइरहेको छ। अहिले पनि युरोप अमेरिकामा त्यही समस्याहरू भइरहेका छन्। अब मध्यपूर्वको अब इजरायल र प्यालेस्टाइनको लडाइँको कुरा त अब अहिले कत्रो ठुलो समस्या भइरहेको छ। यही एउटा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, विभिन्न एउटा मानवीय अहङ्कार भन्ने गर्छु म चाहिँ यसलाई चाहिँ एउटा अहमवादी चिन्तन गर्दाखेरि ती कारणहरूले गर्दाखेरि यस्ता किसिमका द्वन्द्वहरू समाजमा व्यापक रूपले घटित भइरहेका छन्। र त्यो एउटा इतिहासका द्वन्द्वको क्रममा भुटानमा पनि त्यो किसिमको द्वन्द्व भयो र हाम्रा बलराम पौड्याल जस्ता अब 1 लाखभन्दा बढी व्यक्तित्वहरू नेपाली मूलका दाजुभाइहरूले, दिदीबहिनीहरूले त्यो किसिमको दुःख भोग्नु पर्यो र त्यो देश छोड्नुको पीडा हामी देशमा बसिरहेका व्यक्तिले अनुभवै गर्न सक्दैनौँ भन्छु म। एकचोटि यहाँ धेरै वर्ष अगाडि एउटा सिक्किमको हो कि जस्तो लाग्छ मैले, एकजना कवि आएका थिए, होइन सिक्किमको होइन, तिब्बतका एकजना कवि आएका थिए, तिब्बती नै।
उनले एउटा अङ्ग्रेजीमा भाषामा एउटा किताब निकाले, कविता सङ्ग्रह निकालेका रहेछन् र जानकारी भयो र हामी 8-10 जना साथीहरू भेला भएर उहाँलाई स्वागत अनि उहाँको कुरा सुन्ने भनेर हामी भेला भयौँ। र हामी सबैले त एउटा सद्भावना पोख्यौँ। निश्चय पनि हामीले गर्न सक्ने कुरा नै शरणार्थी, हामी जस्तै व्यक्ति अर्को व्यक्तिलाई शरणार्थी देख्दाखेरि एउटा संवेदना त हामी पोख्छौँ नै, पोख्नुपर्ने हाम्रो धर्म नै हुन्छ, महसुस पनि गर्छौँ। त्यही किसिमका हामीले मन्तव्यहरू दियौँ र उहाँले जवाफमा के भन्नुभयो भने तपाईँहरूले सद्भावना जुनका शब्दहरू जुन दिनुभयो, ती चिजहरूले मेरो मन त गदगद भइरहेको छ। तर एक शरणार्थी तपाईँले जति राम्रा राम्रा कुराहरू यहाँ हामीलाई सुनाउनु भयो, एउटा विश्व मानवताको कुराहरू, हामी सबै मान्छे हौँ, को शरणार्थी भन्ने को नभन्ने, यो किसिमका ठुल्ठुलो कुरा त हामीले गऱ्यौँ। तर उहाँले बिचमा भन्नुभयो कि जसले देश हराएको छ त्यो पीडा तपाईँहरू अनुभव गर्न सक्नुहुन्न, जुन म अनुभव गर्छु त्यो तपाईँहरूले अनुभव गर्न सक्नुहुन्न भने त्यो विनम्रतापूर्वक भन्नुभयो कि मलाई त एकदम लाजै लागेर आयो। त्यसले बलरामजीको पीडा र उहाँ जस्ता व्यक्तिहरूको पीडालाई हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ, एउटा संवेदना महसुस गर्न सक्छौँ। र सरकारले, उहाँले आग्रह गर्नुभयो भने सरकारले, र खुसी, सानो खुसी मलाई के लाग्यो भने पहिलोपल्ट यो भुटानी शरणार्थीको रूपमा आउनु भएपछि पोखराले केही न केही सहयोग पहिलोपल्ट गर्न सकेको रहेछ। त्यो बेलामा त सायद हामीले जानकारी प्राप्त गरेका थियौँ, तर लामो समय कालखण्डले गर्दा बिर्से जस्तो भएको थियो, उहाँले सम्झाउनुभयो। र यो किसिमको सहयोग, सद्भाव र विशेष गरेर अहिले जति पनि शरणार्थी शिविरमा रहेका भुटानी शरणार्थी हुनुहुन्छ, उहाँहरूको एउटा सरकारले चाहे पनि व्यवस्था गर्न नसक्ने कुरा छैन, तर सरकार कता अल्झिरहेको छ त्यो हामी सबैलाई थाहा छँदैछ। कैयौँ त्यस्ता समस्याहरू छन् जुन समस्या जन्मी मात्र रहेको छ, बढी मात्र रहेको छ, समाधान कतै केही भएको छैन। हामीले हाम्रो सरकारहरूलाई देखि भोगि नै रहेका छौँ। अब यसबारे के नभनौँ, तर यो पुस्तक एउटा ऐतिहासिक, यथार्थ ऐतिहासिक र एउटा विश्वव्यापी यसको उल्थाको बारेमा मैले पहिल्यै सुनेको थिएँ, त्यो पुस्तक त मैले देख्न पाएको थिएन। त्यो निश्चय पनि अन्तर्राष्ट्रिय स्तरमा गएर त्यसले पनि एउटा ठुलो प्रतिक्रिया गर्ने नै छ, मलाई त्यो आशा छ। र अब यो भुटानको यो जिग्मे सिङ्गे वाङचुकलाई मैले एक दुईपल्ट देखेको छु। यहाँ मलाई 40 सालतिर यो काठमाडौँमा सार्क राष्ट्रहरूको सम्मेलन हुँदा एकाडेमीको त्यो हलमा सम्मेलन हुँदा मैले देखेको थिएँ। पछि पनि एक दुई ठाउँ देखेँ। अब बडो शालीन भद्र व्यक्तित्व लाग्ने हुनुहुन्थ्यो उहाँ। उहाँले किन आफू अब त्यति वृद्ध पनि हुनुभएको थिएन, छोरालाई हस्तान्तरण गर्नुभयो, त्यो बुझ्नु नै बाँकी छ उहाँबाट। सामान्यतया राज संस्थामा त्यो हुँदैन, सायद केही आन्तरिक कुराहरू थिए होला, तर उहाँहरू जस्तो राजकलको समयमा यो किसिमको घटना घटित भयो, बडा दुःख लाग्दो घटना हो। र म यो कति 72-73 सालतिर एकपल्ट थिम्पू पुगेको छु। यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको एउटा त्यो थिम्पूमा सार्क राष्ट्रहरूको एउटा सांस्कृतिक कार्यक्रम थियो। र त्यो कार्यक्रमको नेतृत्व गरेर एउटा साङ्गीतिक एउटा नृत्य र सङ्गीतको टोली लिएर म थिम्पूमा गएको छु र त्यहाँ एक हप्ता जति बसेको छु। त्यो बेला मलाई खुसी चाहिँ के लागेको थियो भने अघि मैले उहाँसित अनौपचारिक रूपले उहाँलाई सुनाए पनि के एयरपोर्टदेखि त्यो पारो एयरपोर्ट जुन अब थिम्पूभन्दा अर्को उपत्यकामा पर्छ, एउटा एयरपोर्ट बनाउने ठाउँ पनि छैन त्यो थिम्पूमा, त्यति सानो ठाउँ छ र अर्कै उपत्यकामा छ त्यो, जहाँबाट गाडीमा थिम्पू पुग्नलाई लगभग त्यस्तै 30 देखि 45 मिनट जति समय लाग्दो रहेछ।
अब त्यहाँ त्यो एयरपोर्टको त्यो काउन्टरदेखि लिएर प्रत्येक व्यक्तिहरूले गुम्बा त्यो लुगा बक्खु लगाएका छन्, युवा युवती सबैले व्यक्तिहरूले, तर सबैले नेपाली बोलिरहेका छन्। नेपाली भाषा अहिले पनि त्यहाँ त्यति लोकप्रिय। छक्क परेको थिएँ। र थिम्पू बजार घुम्दाखेरि त्यो एक हप्तामा थिम्पू बजार कतिपल्ट घुमियो, किनभने कार्यक्रम पनि त्यहीँ नजिकै थियो, सबै वाकिङ डिस्टेन्समा थियो। त जो पनि नेपाली बोल्ने सहज रूपले एउटा नेपाली नै हो जस्तो गरेर, को नेपाली हो को त्यहाँका अन्य व्यक्ति हुन् छुट्याउनै गाह्रो, लुगा भने सबैले बक्खु नै लगाएका। त त्यो परिवेश चाहिँ मैले देख्न पाएको थिएँ, एउटा शान्त परिवेश। र हामीले यो तिब्बती शरणार्थीहरू बच्चैदेखि देखिरहेको, अनि हाम्रा पनि हिमाली भेगका जुन एउटा तिब्बती मूलका बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई बच्चैदेखि देखिरहेको, यता मुस्ताङ मनाङतिरकाहरूलाई प्रत्येक वर्ष हिउँ छल्नलाई पोखरा आउँथे, पुरा घोडा छ खच्चरहरू लिएर हाम्रै घरबारीहरूमा बस्थे। त्यो देखिरहेको हुनाले भूटान पुग्दाखेरि कुनै नयाँ ठाउँ पुगेको अनुभूति नै भएन, आफ्नै ठाउँमा छु कि भने जस्तो अनुभूति भएको थियो। र म फर्कनुभन्दा एक दुई दिन अगाडि त्यहाँका अधिकारीहरू जसले हामीलाई गाइड गरिराख्नु भएको थियो, सोधे धेरैपल्ट, धेरै वर्ष पहिले यहाँ यो नेपालीहरूको यहाँ अनरेस्ट भएर एउटा शरणार्थी यो नेपालमा 1 लाखभन्दा बढी शरणार्थीहरू नेपालमा आएर बसोबास गरेका थिए, ठुलो एउटा चर्चा चलेको थियो। वास्तवमा त्यो बेला के भएको थियो भनिदिनुहोस् त, हामीले नेपालबाट त थाहा पाएनौँ, भएको चाहिँ के थियो भनेर मैले त्यहाँ अधिकारी 3-4 जना अधिकारीहरूलाई, उपल्लो तहका अधिकारीहरूलाई सोधेँ, तर कसैले पनि त्यो जवाफ दिन चाहेन। र पछि एकजना अधिकारीले भन्नुभयो, छोड्नु सर, अब त्यो पुरानो घाउ कति कोट्याइराख्नु, नकोट्याउँ, त्यो बारेमा चर्चै नगर्नु भनेर चर्चै गर्न चाहेन। र मैले यो संस्मरणै लेखेको छु एउटा भूटान यात्राको बारेमा, पत्रिकामा पहिले नै छापिएको हो। त त्यो परिवेश पनि अलिअलि मैले देखेको थिएँ, त्यहाँ नेपालीहरू धेरैलाई भेट्न पाएको थिएँ। र त्यहाँबाट नेपाली यसरी त्यो नेपालीको बोलीचाली, नेपालीको त्यो वर्चस्व त्यो अहिलेको भुटानमा देखिरहेको देखेर आएको व्यक्तिले अब कुनै बेला नेपालीहरू यसरी खेदिएका थिए भन्ने त्यो यथार्थ, त्यो सत्य स्वीकार गर्न मलाई निकै गाह्रो लाग्यो। भने कसरी खेदिए त, यत्रो नेपालीको जग ऊ छ यहाँ त भन्ने चाहिँ लागेको थियो। तर अब यो सत्य त सत्य हो, इतिहास इतिहास नै हो। त्यसैले अब भूटान, अब मैले त बाहिरको भूटान मात्र देखेँ, पर्दा पछाडिको भूटान त मैले देखेन, त्यो त उहाँहरूले अनुभव गर्नुभयो। त्यसैले यो पुस्तक एउटा भुटानमा नेपालीहरूको कथा व्यथालाई बुझ्नको लागि एउटा सबैभन्दा प्रामाणिक पुस्तकको रूपमा चाहिँ नेपाली साहित्यमा पनि अब यसलाई निबन्धतिर लगेर राख्ने कि एउटा आलेखको रूपमा होइन, जीवनीको रूपमा जता लगेर राखे पनि हुन्छ। तर लेखियो एउटा साहित्य, हाम्रो एउटा साहित्यको धरोहर पनि बन्नेछ र विश्वलाई पनि भुटानी शरणार्थीहरूको कथा व्यथाको माथि ध्यान आकृष्ट गर्नेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। यी नै शब्दहरूका साथ म आफ्ना केही शब्दहरू टुङ्ग्याउँछु। धन्यवाद।